हेलो, गुड मर्निङ, नमस्ते। आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। यहाँ चाहिँ मैले आज ब्रेकफास्टमा चाहिँ पराठा बनाउन लाग्दैछु है, आलुको पराठा। मजाले दुईतिरबाटै सेकेर घिउ मजाले घिउ हालेर चाहिँ मैले आलुको पराठा बनाएँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। आशा गर्दछु मनपर्छ होला हजुरहरूलाई मेरो भिडियो। लु, अहिलेको मेरो ब्रेकफास्ट 9 बज्न लाग्यो है। यो सबै हिजो बेलुका रेडी गर्दा गर्दा पनि खाँदाखेरिमा 9 बज्न लाग्यो। लु, आज चाहिँ यहाँ सोपको साग, आलु अनि केराउको तरकारी बनाउँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ कि है। यहाँ तेल हालेँ, तेल हालेर प्याज हल्का भुटेँ, त्यस पछाडि आलु हालिदिएँ, आलुलाई पनि हल्का भुटेँ। भुटेपछि मैले हालिदिएँ यसमा बेसिक मसला, अदुवा लसुन अनि जिरा, धनियाँ, थोरै चिकन मसला, बेसार, नुन, खुर्सानी अनि गोलभेडा हालेर चाहिँ एकछिनसम्म पकाएँ। गोलभेडा हाम्रो हल्का पाकिसकेपछि चाहिँ मैले त्यसमा अलिकति मरिचको धुलो र गरम मसला पनि हालिदिएँ र एकछिनसम्म भुटेँ। यो तरकारी चाहिँ आज चाहिँ एकदमै सिम्पल बनाएको छु कि मैले खासै तडक भडक नगरिकन चाहिँ एकदमै सिम्पल बनाएको छु। र गोलभेडा हाम्रो यत्तिको पाकिसकेपछि मैले यहाँ भिजाएर राखेको सानो केराउ हालिदिएको छु। तपाईँहरू पनि ट्राई गर्नु होला है। यो केराउ हालेको सोपको साग चाहिँ यस्तो मिठो हुन्छ। अनि त्यस पछाडि केराउलाई पनि एकैछिन भुटेपछि मैले सोपको साग हालिदिएँ र एकछिन सोपको सागलाई पनि भुटेँ। त्यस पछाडि पानी हालेर, चाहिने जति पानी हालेर चाहिँ 3देखि 4 सिटी लगाइदिएँ।
हाम्रो तरकारी चाहिँ पाकिसक्यो। योभन्दा बढी झोल हाल्दिनँ, यत्तिकै ठिक छ। दुई तिनवटा आलु चाहिँ थिचिदिन्छु यसरी, अलिकति भयो भने झोल बाक्लो हुन्छ। आज यही हो सोपको साग आलुको तरकारी।